हेलो साथीहरू, नमस्कार। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली एजुकेसन युट्युब च्यानल र आजको यो भिडियोमा एसईई दिइराख्नु भएको भाइ बहिनीहरू, जुन एसईई यो 2081मा तपाईँहरू जुन 10 क्लास पढिराख्नु भएको भाइ बहिनीहरू छ, तपाईँको कम्पलसरी इङ्ग्लिसमा कति मार्कको क्वेसन सोध्छ, क्वेसनको सेट कस्तो हुन्छ, कति एन्सर लेख्ने, कस्ता खालको क्वेसनहरू लिएर आएको है, क्वेसनहरू सोध्छ, त्यसको बारेमा हामी कुरा गर्छौँ। र अहिलेसम्म तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला। अब हामी टाइम नलागिकन आफ्नो भिडियो सुरु गर्न गइरहेको छौँ। तपाईँहरूलाई कम्पलसरी इङ्ग्लिसको बारेमा आज हामी कुरा गर्छौँ र कस्तो खालको क्वेसनहरू आउँछ, कति मार्क आउँछ र के के पढ्नुपर्छ, त्यसको बारेमा हामी फुल डिटेल लिएर आएको छु। कृपया ध्यान दिएर हेर्नुहोला। र यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ कम्पलसरी इङ्ग्लिस विषय हाम्रो रहेछ। यदि तपाईँहरू भन्नुहुन्छ भने सबै विषयको म भिडियो बनाइदिन्छु। यहाँ पहिला हामी आज इङ्ग्लिस विषयको बारेमा हामी कुरा गर्छौँ। यहाँ तपाईँको चाहिँ दुईवटा सेक्सन हुन्छ। एउटा चाहिँ हाम्रो हुन्छ रिडिङ सेक्सन। यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ, एउटा हुन्छ रिडिङ सेक्सन जुन 40 मार्क हुन्छ है। यो 40 मार्क हुन्छ भने अर्को चाहिँ हाम्रो हुन्छ राइटिङ सेक्सन। राइटिङ सेक्सनमा तपाईँको चाहिँ 35 मार्कको यो क्वेसन आउँछ है, 35 मार्कको सोध्छ। अब रिडिङमा के के हुन्छ र राइटिङमा के हुन्छ, त्यो सबै बारेमा हामी कुरा गर्छौँ। यहाँबाट सबभन्दा पहिला हामी रिडिङबाट सुरु गर्छौँ। यहाँबाट हामी हेर्न सक्छौँ, the assessment of the reading skill follows the following structure। रिडिङको जुन हाम्रो मूल्याङ्कन गर्ने कुराहरू छ, त्यो रिडिङको स्ट्रक्चर यहाँ दिएको छ। कुन कुन क्वेसनहरू कति मार्कको सोध्छ, त्यसको बारेमा हामी कुरा गर्छौँ। यहाँ 1 नम्बरमा रिडिङ दिएको छ हाम्रो। यहाँबाट हेर्न सक्नुहुन्छ, one short reading from the text book with one type of comprehension question, 5 mark। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, 5 मार्कको यो तपाईँको चाहिँ यो पोइमबाट, तपाईँको किताबबाट दिन्छ, सिन प्यासेज हो। यो 5 मार्कको सोध्छ है। यो कुनै पनि पोइम, कक्षा 10मा भएको पोइमहरूमध्ये कुनै पनि एउटा पोइम दिन सक्छ र त्यसमा चाहिँ तपाईँको चाहिँ 5 मार्कको क्वेसन आउँछ है। र कुन कुन खाले क्वेसन आउँछ, त्यसको बारेमा हामी पछि कुरा गर्छौँ। र यसको टेक्स्ट लेन्थ भन्नाले लगभग 100 वर्डको हुन्छ। यसमा हेर्न सक्नुहुन्छ तपाईँहरू, 100 वर्डको हुन्छ है त। त्यस्तै गरी अर्को हाम्रो रहेछ रिडिङ 2 भनेर यहाँ दिएछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। रिडिङ 2मा तपाईँको चाहिँ यो पनि one short reading text from the text book, यो पनि हाम्रो बुकबाट दिएको हुन्छ है। र यो 10 मार्कको हुन्छ है त। यो तपाईँको यो प्यासेज चाहिँ सिन प्यासेज नै हो। यो किताबबाट नै दिन्छ, किताबको 10 कक्षाको किताबबाट जुनसुकै च्याप्टरबाट यो दिन सक्छ र यो 10 मार्क हुन्छ। र यसको चाहिँ टेक्स्ट लेन्थ भन्नाले 200 वर्डको हुन्छ है। यसको चाहिँ टेक्स्ट लेन्थ भनेको 200 वर्डको हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। र यसको तपाईँको चाहिँ के हुन्छ भने यो तपाईँको बुकबाट दिएको हुन्छ र यसमा चाहिँ तपाईँको चाहिँ 10 मार्कको सोध्ने गर्छ। त्यस्तै गरी हाम्रो 3 नम्बरमा दिएको छ। हाम्रो 3 नम्बरमा यो पनि एउटा सर्ट नोट जस्तै हुन्छ, तर यो चाहिँ अनसिन प्यासेज, यो चाहिँ बुकबाट तपाईँको हुँदैन, not given the text book, यो चाहिँ टेक्स्ट बुकबाट दिएको हुँदैन। यो 10 मार्क हुन्छ है त। यसमा तपाईँलाई कुनै कस्तो खालको क्वेसनहरू हुन्छ, पछि हामी कुरा गर्छौँ। यसमा चाहिँ तपाईँको के हुन्छ भने यो चाहिँ 10 मार्क हुन्छ, 200 वर्डसम्मको यसको लेन्थ हुन्छ र यो चाहिँ 10 मार्क हुन्छ है त। यो त अनसिन प्यासेज भयो। त्यसपछि अर्को चाहिँ हाम्रो 4 नम्बरमा, यो पनि तपाईँको चाहिँ अनसिन प्यासेज नै हो। यहाँबाट हेर्न सक्नुहुन्छ, one short reading note not given the text book with three types of comprehension question। यसमा चाहिँ तपाईँको चाहिँ यसमा दुईवटा क्वेसन आउँछ यसमा 10 मार्कमा। यहाँबाट हेर्न सक्नुहुन्छ, 3 नम्बरको हो। तर 4 नम्बरकोमा तपाईँको चाहिँ तिनवटा क्वेसन आउँछ, तिन प्रकारको क्वेसन जुन 15 मार्क हुन्छ है। यसमा तपाईँलाई भ्याकेन्सीहरू दिन सक्छ, न्युज स्टोरीहरू दिन सक्छ र त्यहाँबाट तपाईँलाई के गर्नुपर्ने हुन्छ भने यो लगभग तपाईँको चाहिँ अलि लामो हुन्छ। यो तपाईँको चाहिँ 300 वर्डसम्म आउन सक्छ। यो पनि अनसिन प्यासेज हो। यो पढेर क्वेसन एन्सर गर्ने है त। त्यसपछि अर्को हाम्रो रहेको छ, यहाँ नोटमा हेर्न सक्नुहुन्छ तपाईँहरू, यो 4 नम्बरमा के के सोध्न सक्छ त्यसको बारेमा यहाँ दिएको छ। टेक्स्ट टाइप अफ रिडिङ 3, यो रिडिङ 3मा 3 नम्बरको जुन अनसिन प्यासेज छ, यसमा चाहिँ कस्तो खालको क्वेसनहरू आउन सक्छ, त्यसको बारेमा हामी कुरा गर्छौँ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँको चाहिँ स्टोरी दिन सक्छ, नोटिस दिन सक्छ, एडभर्टाइजमेन्ट दिन सक्छ, प्रोडक्ट गाइड दिन सक्छ, त्यसपछि लेटर दिन सक्छ, न्युज स्टोरी दिन सक्छ, ब्रोचर दिन सक्छ, इन्स्ट्रक्सन म्यानुअल दिन सक्छ, डायरी इन्ट्री दिन सक्छ, त्यसपछि इन्टरभ्यू, लेटर, रिसिभ, यस्ता खालको कुराहरू दिएर तपाईँलाई क्वेसन एन्सर गर्न लगाउँछ है। त्यस्तै गरी 4 नम्बरको जुन हाम्रो अनसिन प्यासेज हुन्छ नि, त्यसमा कस्तो खालको क्वेसन दिन्छ भने यहाँबाट हेर्न सक्नुहुन्छ है। 4 नम्बरकोमा तपाईँको चाहिँ बायोग्राफी दिन सक्छ, कसैको बायोग्राफी, कसैको जीवनीको बारेमा, त्यसपछि अटोबायोग्राफी, त्यसपछि essay, news paper, magazine article, science article, book, film review, त्यस्तै गरी हाम्रो ट्राभलग, एडिसनल रिपोर्ट, बायोस्पोर्ट, यस्तो खालको कुराहरू दिएर तपाईँलाई के गर्न भन्छ भने क्वेसन एन्सर गर्न भन्छ है त। यस्तो खालको यो चाहिँ तपाईँको चाहिँ यो 15 मार्क हुन्छ। यसमा चाहिँ यस्तो खालको टेस्टहरू दिएर तपाईँलाई भन्छ क्वेसन एन्सर गर्नलाई है। र यसमा total number of set item भन्छ भने यसमा 40वटा हुन्छ है, 40वटा हुन्छ। त्यस्तै हामी क्वेसन टाइपमा कुरा गर्छौँ भने यसमा क्वेसन टाइप के हुन्छ भने जस्तै ट्रु फल्स दिन सक्छ, फिल इन the gaps दिन सक्छ, मल्टिपल चोइस दिन सक्छ, म्याच the following दिन सक्छ, वर्डिङ एन्ड सर्ट एन्सर दिन्छ है। त्यस्तै गरी except from the short answer question, the same types of question should not be repeated in the two seen passage. This apply to the two unseen passage as well. यसमा तपाईँको चाहिँ सेम दुईवटा चाहिँ एन्सर मिल्न मिल्दैन, दुईवटा ऊ दिँदैन है। त्यही भएर अलि न अलि के गर्नु पऱ्यो, फरक गर्नु पऱ्यो। त्यस्तै गरी हाम्रो 4 नम्बरमा के छ भने only reading four should contain the test type of four testing vocabulary है। यहाँबाट तपाईँलाई के गर्नुपर्छ भने मिनिङ पनि भर्नुपर्ने हुन्छ, खोज्नुपर्ने हुन्छ है। हाम्रो जुन टेक्स्ट दिएको हुन्छ त्यहाँबाट तपाईँलाई सेम सिमिलर मिनिङ या त अपोजिट मिनिङ यस्तो खालको मिनिङहरू तपाईँलाई सोधिदिन सक्छ है। त्यस्तै हाम्रो the comprehension question vocabulary, यसमा पनि तपाईँलाई भोक्याबुलरी कुरा आउँछ भने त्यसपछि हाम्रो should cover literal comprehension, LC जसलाई भन्छौँ, लिटरल कम्प्रिहेन्सन, कम्प्रिहेन्सन भन्नाले बौद्धिक क्वेसनहरू भयो। त्यसपछि हाम्रो रेकग्नाइज क्वेसनहरू हुन्छ, जस्तै इन्फ्रेन्स हुन्छ है, मूल्याङ्कन खालको, जस्तै इभ्यालुएसन मूल्याङ्कन, इन्फ्रेन्स भन्नाले तपाईँको चाहिँ के भइहाल्यो भने विचारधाराको कुराहरू, यस्तो कुराहरू हामीलाई समेट्नु पर्ने हुन्छ है। त्यसपछि अर्को छ the distribution of comprehension question should be based on the following table. तपाईँलाई क्वेसन कसरी यहाँ डिभाइड गरेको हुन्छ, जम्मा हामी भन्यौँ तपाईँलाई जुन क्वेसनहरू हुन्छ भने त्यसलाई हामी कसरी यहाँ डिभाइड गर्छ भने यहाँबाट हेर्न सक्नुहुन्छ। लिटरल कम्प्रिहेन्सनमा 16वटा क्वेसन हुन्छ भने तपाईँलाई रेकग्नाइजबाट 8वटा क्वेसन हुन्छ। त्यसपछि इन्फ्लुएन्स भन्नाले इन्फ्लुएन्सबाट तपाईँलाई चाहिँ 8वटा हुन्छ भने इभ्यालुएसन एन्ड रिफ्लेक्सनबाट तपाईँलाई 3वटा क्वेसन हुन्छ है। यसरी चाहिँ क्वेसनलाई के गर्छ भने डिभाइड गरेको हुन्छ 3 र 4 नम्बरको। त्यस्तै गरी अब हामी कुरा गरौँ यतातिर राइटिङ स्किलमा है। राइटिङमा के के हुन्छ त, राइटिङमा के के कस्ता खालको क्वेसनहरू सोधेको हुन्छ भने त्यसको बारेमा हामी कुरा गर्छौँ। यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ राइटिङमा the assessment of the writing skill follow the following structure. जुन राइटिङको जुन क्वेसनहरू सोध्छ भने तल दिएको स्ट्रक्चरमा फर्मुलामा सोध्ने गर्छ तपाईँहरूको एसईमा है। कुनबाट कति मार्क सोध्छ त्यो कुराहरू हामी बुझौँ है। त्यसपछि क्वेसनहरू कस्तो कस्तो हुन्छ त्यसको सोल्भ पनि गराएर सेटहरू पनि हेराइदिन्छु। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँबाट गाइडेड राइटिङ वानमा तपाईँको दिएको हुन्छ। हाम्रो राइटिङ वानमा तपाईँको चाहिँ प्याराग्राफ सोध्न सक्छ, डिस्क्रिप्सन भन्नाले कुनै पनि चिजको बारेमा डिस्क्रिप्सन, जस्तै description of tables, chart, diagram, अनि set of instruction, receipt, advertisement, notice and the set of rules and regulation है। यसमा तपाईँलाई प्याराग्राफ लेख्न भनिदिन्छ या त तपाईँलाई डिस्क्राइब गर्न भन्छ। कुनै टेबल दिइहाल्छ, कुनै चार्ट दिइहाल्छ, डायग्रामहरू दिइहाल्छ होइन, कुनै इन्स्ट्रक्सनहरू निर्देशनहरू दिइहाल्छ। त्यसलाई तपाईँहरूलाई के गर्नु पर्यो भने मिलाएर त्यसलाई एक्सप्लेन गर्नुपर्ने हुन्छ, डिस्क्राइब गर्नुपर्ने हुन्छ है। त्यसपछि तपाईँलाई रिसिप्ट दिइहाल्छ, त्यसपछि एडभर्टाइजमेन्ट दिइहाल्छ, त्यसपछि notice and set of rules and regulation, तपाईँलाई कुनै पनि चिजको रुल्स एन्ड रेगुलेसन लेख्न भनिदिन्छ है। यो 5 मार्क हुन्छ है। यदि तपाईँहरू चाहिँ रुल्स एन्ड रेगुलेसन सोधियो भने तपाईँलाई कमसेकम 10वटा लाइनमा सेन्टेन्समा बनाउनु पर्ने हुन्छ, कमसेकम 10वटा सेन्टेन्समा। त्यो कसरी गर्ने त्यो पछि हामी कुरा गर्छौँ है। यो तपाईँको लगभग 100 वर्डमा तपाईँलाई लेख्नुपर्ने हुन्छ है, 100 वर्ड पुगाउनु पर्ने हुन्छ। त्यसपछि अर्को हाम्रो राइटिङ दिएको हुन्छ राइटिङ टू। यसमा तपाईँलाई सोधिन्छ न्युज स्टोरी, न्युज स्टोरी लेख्नलाई न्युज पेपरमा जुन स्टोरी कुनै घटना घटेको हुन्छ त्यसलाई के गर्न भन्छ भने स्टोरी, न्युज स्टोरी तयारी गर्नलाई। त्यसपछि हाम्रो स्केलेटन स्टोरी भन्छ, त्यसपछि स्टोरी लेख्नलाई भनिदिन्छ, कुनै हाम्रो कथाहरू लेख्न भनिदिन्छ। त्यसपछि म्यासेज अफ कन्डोलेन्स, तपाईँलाई कन्डोलेन्स म्यासेज कन्डोलेन्स लेख्नलाई भनिदिन्छ। त्यसपछि हाम्रो म्यासेज अफ कङ्ग्रेचुलेसन, तपाईँलाई कङ्ग्रेचुलेसन म्यासेज लेख्न भनिदिन्छ। त्यसपछि इन्भाइटेसन लेटर लेख्न भनिदिन्छ, या त कुनै बेला तपाईँलाई thank you letter लेख्न भन्छ, या त कुनै बेला बायोग्राफी है। यतिमध्ये तपाईँलाई कुनै सोध्न सक्छ। यसको फर्मेटहरू सबै म दिन्छु तपाईँहरूलाई। यदि बायोग्राफी कसरी लेख्ने, thank you letter कसरी लेख्ने, कन्डोलेन्स कसरी लेख्ने, यो सबै टेक्स्ट बुकहरूमा दिएकै छ।
यदि तपाईँलाई कुनै उ छ भने तपाईँहरूलाई यो सबै म गराउँछु, यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को हामी कुरा गर्छौँ भने यो पनि तपाईँलाई 100, यो पनि 5 मार्क हुन्छ। 100 वर्डमा ध्यान दिनु होला, 100 वर्ड कमसेकम एक दुई प्याराग्राफ हुनु पर्यो, 100 वर्ड चाहिँ पुर्याउनु होला है त। त्यसपछि फ्री राइटिङतिर आऊ। फ्री राइटिङमा तपाईँलाई प्याराग्राफमा हाम्रो के हुन्छ भने प्रेजेन्टिङ भ्यू, ओपिनियन, त्यसपछि experience, feeling, leave application, job application, dialogue, यो 6 मार्क हुन्छ। त्यसमा तपाईँलाई चाहिँ एउटा प्याराग्राफ लेख्न भनिदिन्छ। तपाईँ आफ्नो ओपिनियन दिएर, आफ्नो विचार दिएर त्यसलाई लेख भनेर कुनै पनि टपिकको बारेमा भनिदिन्छ। या त कुनै बेला हामीलाई लिभ एप्लिकेसन, कुनै बेला जब एप्लिकेसन, प्रायः जसो जब एप्लिकेसन सोध्ने बढी गरेको छ। त्यसपछि डायलग भनिदिन्छ, कुनै कन्भर्सेसन बनाऊ भनेर भनिदिन्छ। यो 6 मार्क हुन्छ। यो तपाईँहरूलाई चाहिँ कमसेकम 150 वर्डसम्ममा लेख्नुपर्ने हुन्छ है। यहीँ गल्ती गर्छ हामी, हामीलाई थाहा हुँदैन कुन चिज कुन क्वेसन एन्सर कतिमा लेख्ने, कति वर्डमा लेख्ने, सानै ठुलै लेख्दै गर्छु तर त्यतिमा हुँदैन है। जुन यहाँ इन्स्ट्रक्सन दिएको छ त्यही अनुसारले तपाईँहरू लेख्नुहुन्छ भने तपाईँको पक्कै मार्क राम्रो आउँछ है त। त्यस्तै गरी अर्को यहाँ हामी हेर्न सक्छौँ नम्बर 4मा हाम्रो फ्री राइटिङ 2 दिएको छ। यसमा तपाईँको चाहिँ पर्सनल, अफिसियल लेटर, त्यसपछि लेटर टु the editor है। यो प्रायः जसो हाम्रो लेटर टु the editor यो धेरै इम्पोर्टेन्ट छ, यो धेरै सोध्ने गर्छ। त्यसपछि आजकल यो इमेल पनि सोधिदिने गर्छ, इमेल कसरी लेख्ने। त्यसपछि सर्ट एसे पनि दिइहाल्छ। त्यसपछि नेरेटिभ, आर्गुमेन्टिभ, डिस्क्रिप्टिभ, अनि त्यसपछि diary, news paper, article, books, review, film इत्यादि गरेर यो 8 मार्क हुन्छ। यसमा तपाईँको चाहिँ 8 मार्क हुन्छ है। यसमा क्वेसनहरू कस्तो खालको हुन्छ त्यसको बारेमा हामी यो तल कुरा गर्छौँ। यहाँबाट हाम्रो के हुन्छ भने organization, coherence and coherence, subject matter, appropriateness and correctness of language, range of vocabulary, about layout will be assessed in the writing section. यसमा तपाईँलाई के गर्नु पर्यो भने सबै कुराहरू, भोकाबुलरीहरू, ल्याङ्ग्वेजहरू सबै थोक मिलाएर लेख्नुपर्ने हुन्छ। The type of writing task should not be similar to any of the reading text given in the test paper. यसमा तपाईँलाई चाहिँ कुनै पनि यस्तो वर्डहरू, सेन्टेन्सहरू चाहिँ, प्याराग्राफहरू चाहिँ रिभाइज सिमिलर हुनु परेन। यो जुन हाम्रो बुकमा यो क्वेसन पेपरमा दिएको हुन्छ नि त्यो टेक्स्टहरू रिपिट गर्न पाइने छैन। त्यसपछि अर्को सेक्सन रहेको छ हाम्रो। यसमा तपाईँको चाहिँ प्रायः जसो हाम्रो यो जुन 4 नम्बरमा छ यसमा प्रायः जसो एसे सोध्ने गर्छ है। प्रायः जसो सर्ट एसेहरू सोध्ने गर्छ, कुनै पनि चिजको बारेमा एसे प्रायः जसो सोध्ने गर्छ, जस्तै दसैँको बारेमा, तिहारको बारेमा या त टुरिज्मको बारेमा, यस्ता खालको एसेहरू प्रायः जसो सोध्ने गर्छ। यो तपाईँको कमसेकम 200 वर्डको हुनु पर्यो है। एक पाना लेख्नु होला, 200 वर्डसम्म पुर्याउनु होला, अनि मात्रै 8 मार्क आउँछ है। त्यसपछि हामी ग्रामर सेक्टरतिर आउँ। ग्रामर तपाईँको चाहिँ 11 मार्क हुन्छ। यसमा चाहिँ दुईवटा नम्बर दिएको हुन्छ, एउटा 9 नम्बर, एउटा 10 नम्बर गरेर दुईवटा पार्टमा चाहिँ विभाजन गरेको हुन्छ। एउटा चाहिँ 6 मार्कको अनि अर्को चाहिँ हाम्रो 5 मार्क गरेर जम्मा दुईवटा पार्टमा विभाजन गरेको हुन्छ। र यसमा चाहिँ तपाईँलाई कुन कुन ग्रामरको टपिकबाट क्वेसनहरू सोध्छ त्यसको बारेमा हामी कुरा गर्छौँ। यहाँबाट तपाईँहरू ग्रामर पढ्दाखेरि अब ग्रामर पढ्छौँ तर कुन कुनबाट हामीलाई एसईईमा सोध्छ त्यो हामीलाई विशेष ध्यान दिनुपर्ने हुन्छ है त। यसमा तपाईँहरू हेर्न सक्नुहुन्छ, तपाईँलाई 1 नम्बर छ आर्टिकल है। आर्टिकल हामीलाई पढ्नुपर्छ, ए एन दको बारेमा जानकारी हुनु पर्यो, त्यसपछि प्रिपोजिसनको बारेमा जानकारी हुनु पर्यो, त्यसपछि तपाईँलाई टेन्सको बारेमा पनि जानकारी हुनु पर्यो है। टेन्सबाट पनि क्वेसन सोध्छ। टेन्समा हामीलाई करेक्ट भर्बहरू, टेन्समा चाहिँ कन्भर्ट कसरी गर्ने एउटा टेन्सबाट अर्को टेन्समा, त्यो कुराहरू। त्यसपछि कनेक्टिभलाई पनि बुझ्नु पर्यो, त्यसपछि क्वेसन ट्यागलाई बुझ्नु पर्यो, त्यसपछि रिपोर्टेड स्पिचलाई पनि बुझ्नु पर्यो, नारेसन हो है, रिपोर्टेड स्पिच भनेको नारेसन। त्यसपछि हाम्रो भोइस छ, भोइस पनि आउनु पर्यो, एक्टिभ भोइस, प्यासिभ भोइस। त्यसपछि हाम्रो कन्डिसनल सेन्टेन्स, सेन्टेन्सको बारेमा पनि जानकारी हुनु पर्यो। त्यसपछि सब्जेक्ट भर्ब एग्रिमेन्टको बारेमा पनि जानकारी हुनु पर्यो। त्यसपछि अर्को छ हाम्रो इन्ट्रोगेसन एन्ड निगेसन। यसमा हाम्रो इन्ट्रोगेसन निगेसन कसरी गर्ने, क्वेसन कसरी बनाउने, त्यसलाई नेगेटिभ कसरी गर्ने, त्यसको बारेमा पनि जानकारी हुनु पर्यो। त्यसपछि अर्को छ हाम्रो यहाँबाट हेर्न सक्नुहुन्छ, त्यसपछि कजेटिभ्स हुनु पर्यो, त्यसपछि मोडल्स हुनु पर्यो, त्यसपछि रिफ्लेक्टिभ प्रोनाउनको बारेमा जानकारी हुनु पर्यो, त्यसपछि एडजेक्टिभ एन्ड एडभर्बको बारेमा जानकारी हुनु पर्यो। जम्मा 14वटा टपिक चाहिँ हामीलाई कभर गर्नुपर्ने हुन्छ है त। यदि तपाईँलाई 11 मार्क यदि ल्याउनु छ भने ग्रामर सेक्सनबाट जम्मा 14वटा टपिक हामीलाई पढ्नुपर्ने हुन्छ है।
त्यसपछि यहाँ हाम्रो क्वेसन टाइपको कुरा गर्छु भने 1 नम्बरको हाम्रो जुन ग्रामर सेक्सन हुन्छ भने त्यसमा जम्मा 6 मार्क हुन्छ। मैले तपाईँलाई भनिदिएँ, यो 9 नम्बरमा सोध्ने गर्छ, यो 6 मार्क हुन्छ। यसमा तपाईँलाई के के पढ्नु पर्यो भने 1 मार्कमा यहाँबाट तपाईँहरू ध्यान दिएर हेर्नु। यहाँ 1 नम्बरमा हामीलाई हेर्नु कुरा गर्दाखेरि यहाँबाट तपाईँहरू यहाँबाट ट्याग क्वेसन, पहिला हामी टेन्सको बारेमा कुरा गरौँ, टेन्सको बारेमा सोध्छ, त्यसपछि क्वेसन ट्याग, त्यसपछि रिपोर्टेड स्पिच, भोइस, त्यसपछि इन्ट्रोगेसन, यसलाई हामी डब्लुएच क्वेसन र निगेसन गरेर जम्मा 6वटा क्वेसन सोध्छ, 6 मार्क, एक एक मार्क हुन्छ है। अर्को चाहिँ हामी यहाँबाट हेर्छौँ भने यहाँ तपाईँको 5वटा यसमा हामीलाई चुज गर्नुपर्ने हुन्छ, त्यहाँ अप्सनहरू दिएको हुन्छ, त्यहाँ अप्सनबाट हामीलाई चुज गर्नुपर्ने हुन्छ। यसमा तपाईँको चाहिँ 10वटा खाली ठाउँ हुन्छ, त्यसमा हामीलाई 0.5 मार्क गरेर जम्मा 5 मार्क हुन्छ। योमा तपाईँलाई के के पढ्नुपर्छ त्यसको बारेमा यहाँ हेरौँ। यसमा तपाईँलाई के गर्नु पर्यो भने यो ग्रामरहरूमा तपाईँलाई आर्टिकल, प्रिपोजिसन, टेन्स, त्यसपछि question tag, voice, reported speech, connective, conditional sentence, त्यसपछि सब्जेक्ट भर्ब एग्रिमेन्ट, त्यसपछि कजेटिभ भर्ब, त्यसपछि मोडल्स, त्यसपछि सब्जेक्ट एन्ड एडभर्ब, त्यसपछि रिलेटिभ प्रोनाउन गरेर जम्मा तपाईँलाई 10वटा हुन्छ। यहाँबाट तपाईँलाई यति कुराहरू तयारी गर्नुहुन्छ भने तपाईँलाई ग्रामर सेक्सन चुज गर्न सक्नुहुन्छ। यसमा मल्टिपल चोइस दिएको हुन्छ, त्यहाँबाट तपाईँलाई खाली ठाउँ भर्नुपर्ने हुन्छ है। यसरी हाम्रो यो चाहिँ तपाईँको चाहिँ राइटिङमा 35 मार्क गरेर, रिडिङमा 40 मार्क गरेर जम्मा 45 75 मार्क हुन्छ। 40 र 35 गरेर जम्मा 75 मार्कको हाम्रो हुन्छ र 25 मार्कको तपाईँको चाहिँ लिसनिङ स्पिकिङ हुन्छ है। यो तरिकाले तपाईँहरू तयारी गर्नुहोला र अर्को भिडियोमा तपाईँहरूलाई चाहिँ मोडल सेटलाई कसरी सोल्भ गर्ने र कस्तो खालको क्वेसनहरू आउँछ त्यसको बारेमा हामी भिडियो लिएर चाँडै आउँछु। तबसम्मको लागि यति भन्दै म बिदा लिन चाहन्छु। जय नेपाल।